त थाहा भइसक्यो होला, कतिलाई थाहा छैन होला। थाहा भएकोलाई चाहिँ इङ्ग्लिस पनि चल्दैन है। फेरि इङ्ग्लिस पनि त्यस्तो जरुरत पर्दैन। त्यही अब हल्का फुल्का यताउता बोल्ने भए पुग्छ। त्यस्तो फेरि जो खट्न सक्यो त्यसले चाहिँ बबालै कमाउँछ। युरोप भन्न बित्तिकै यस्तो इङ्ग्लिस चाहिन्छ होला, यस्तो चाहिन्छ। आधी भन्दा युरोपमा झन् खतम इङ्ग्लिस हो। यति खतम पनि केही छैन। थाहा नभएकोलाई चाहिँ ध्यान दिएर सुन्नु होला। एकदम खुसीको कुरा छ, अब नेपालबाटै बिएलएस हुँदैछ स्लोभाकियाको। Welcome to my new vlog. म आज तपाईँहरूलाई केही खुसीको कुराहरू भन्न गइरहेको छु। कतिलाई त थाहा भइसक्यो होला, कतिलाई थाहा छैन होला। थाहा भएकोलाई पनि केही छैन, थाहा नभएकोलाई चाहिँ ध्यान दिएर सुन्नु होला। अनि अब नेपालमा पनि बिएलएस हुने भइसक्यो। नेपालबाटै बिएलएस गरेर स्लोभाकिया आउन सक्नुहुन्छ तपाईँहरू। अनि एकदम एकदम खुसीको कुरा छ, अब नेपालबाटै बिएलएस हुँदैछ स्लोभाकियाको। अनि अब चाहिँ कतिजनाले अप्लाई गर्नुभएको त्यो सब अब कतिजनाको अब सबैको अब नेपालबाटै बिएलएस हुँदैछ। कतिजनाको त डेट पनि आइसक्यो होला, बिएलएस डेट कतिजनाको भइसक्यो पनि होला। अब चाहिँ एकदम सजिलो हुने भयो। अब इन्डिया जानुपर्ने भएन, दिल्ली मुम्बईतिर जानु पर्दैन, अब नेपालदेखि नै हुन्छ। अब कति महिना लाग्छ त्यो त एक्ज्याक्टली कसैलाई पनि थाहा हुँदैन, तर अब नेपालदेखि नै हुन्छ। अब हामीलाई खर्च चाहिँ कम हुने भयो नेपालीहरूलाई। त्यही हो, अब चाहिँ सिधै बिएलएस नेपालदेखि नै हुन्छ। अब सिधै बिएलएस गरेर अनि स्लोभाकियाको भिजा पाएपछि ट्याक्क स्लोभाकिया आउनुहोस्, इन्जोय गर्नुहोस् स्लोभाकियामा। अनि अब मलाई कतिले सोध्नु भएको कि अब केटीलाई कस्तो काम हुन्छ, केटालाई कस्तो हुन्छ। केटाकेटी भन्ने त्यो मतलब हुँदैन। अब यहाँ चाहिँ खासै इङ्ग्लिस पनि चल्दैन है। फेरि इङ्ग्लिस पनि त्यस्तो जरुरत पर्दैन। त्यही अब हल्का फुल्का यताउता बोल्ने भए पुग्छ। त्यस्तो फेरि इङ्ग्लिस आउनु पनि पर्दैन है यहाँ चाहिँ। यहाँ मतलब हुँदैन। यहाँ काम गर्न सक्नेलाई चाहिँ खतरा छ है। जो खट्न सक्यो त्यसले चाहिँ बबालै कमाउँछ। अनि त्यही हो। अनि खासै इङ्ग्लिस पनि पर्दैन जरुरत। त्यो युरोप भन्न बित्तिकै यस्तो इङ्ग्लिस चाहिन्छ होला, यस्तो चाहिन्छ होला भन्ने त्यो कहिले पनि नसोध्नुहोस्। खाडीभन्दा युरोपमा झन् खतम इङ्ग्लिस हो। यति खतम हो कि, यति खतम हो कि त्यो भएको इङ्ग्लिस पनि भुलिन्छ है। युरोपतिर चाहिँ अलिअलि जाने इङ्ग्लिस पनि जान्छ युरोपमा आएपछि चाहिँ, त्यस्तो हुन्छ। इङ्ग्लिस चाहिँ खासै चल्दैन। न ढुक्क भएर आउनुहोस्। को कसको भिजा लागिसक्यो, नलागेको लाग्छ स्योर। सबै डकुमेन्ट बुझा छ भने त स्योर भिजा लाग्छ है। अर्को कुरा चाहिँ अब हामीहरू नेपालबाट आउँदाखेरि सिधै एजेन्सीमा आउनुहुन्छ। एजेन्सीमा आइसकेपछि अब पहिला वर्क पर्मिटमा के काम भने हुन्छ नि, त्यो काममै पर्छ भन्ने चाहिँ हुँदैन है। फेरि यहाँ अरू अरू कामहरू पनि हालिदिन सक्छ, कहिले कहाँ कहिले कहाँ त्यस्तो हुन्छ। एजेन्सीबाट चाहिँ अब डाइरेक्ट आउनेहरूलाई चाहिँ फाइदा छ, तर एजेन्सीबाट आएपछि कहिले कहाँ कहिले कहाँ चाहिँ काम चाहिँ पर्छ। त्यही काम हो त्यही हो भनेर चाहिँ त्यो भ्रममा चाहिँ नपर्नुहोस्, त्यो चाहिँ हुँदैन यहाँ आएपछि है। त्यही हो, त्यस्तो नडराएर अब इङ्ग्लिस बोल्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, त्यो चाहिँ केही त्यो भ्रममा चाहिँ नपरेर ढुक्क भएर आउनु। भिजा लागेको मान्छेहरू, अप्लाई गरेकोहरू ढुक्क भएर बिएलएस गर्नु नेपालबाटै। त्यही हो, सबैजनालाई अल the best. ल म चाहिँ छुट्टिन्छु।